हेर्नुहोस्, नेपाल अहिले एउटा यस्तो गम्भीर मोडमा पुगेको छ र यहाँ चाहिँ एउटा तपाईँको यो 46 सालको चाहिँ नि आन्दोलन भनौँ, 62-63को आन्दोलन भनौँ, अहिलेको यो जेन जीको आन्दोलन भनौँ, एउटा नेपालमा राजनीतिक अभ्यास गर्ने र यसबाट चाहिँ नि देश झन् एकदम गम्भीर अवस्था, दलदल अवस्थामा फसिरहेको छ। र यो जेन जीको आन्दोलनपछि जुन एउटा सुशीला कार्कीको नेतृत्वमा, सम्माननीय सुशीला कार्कीको नेतृत्वमा जुन किसिमको एउटा सरकार बनेको थियो र त्यो सरकारबाट धेरै नै एउटा जनताले आशा गरेका थिए, किनकि त्योभन्दा पहिलेका आन्दोलनहरू भनेका एउटा सरकार र आन्दोलनकारी बीच भएका सम्झौता थिए भने अहिलेको यो आन्दोलन भनेको चाहिँ एउटा सरकारलाई नै निस्तेज पारेर एउटा जनताले जितेको चाहिँ एउटा आन्दोलन थियो र जसमा एउटा भर्खरका कलिला भाइ बहिनीहरूले पनि एउटा आफ्नो ज्यान गुमाइरहेका थिए। त्यस पश्चात एउटा देशले अब कोल्टे फेर्छ, नयाँ गम्भीर अवस्थामा देश जान्छ भन्नुपर्दा अब एउटा चुनावको कुराहरू आइरहेछ र यो चुनावको कुरालाई लिएर चाहिँ नि तपाईँको विभिन्न ठाउँमा झडपहरू हुन लागिरहेका छन्। यो पक्कै पनि एउटा नेपाल र नेपालीको लागि चाहिँ नि दुर्भाग्य हो।
के यो देश यस्तै भइराख्यो भने गृह युद्धतिर जाला त?
हेर्नुहोस्, यो पक्कै पनि ठुला ठुला एउटा राष्ट्रहरूको हामीले अभ्यास हेर्दाखेरि त्यहाँ चाहिँ नि राजनीतिक दलहरू एकदम कम हुन्छन्। अमेरिकाको भनौँ, अस्ट्रेलियाको भनौँ, बेलायतको भनौँ, एकदमै चाहिँ नि थोरै दलहरू मिलेर चाहिँ नि एउटा देशमा हुन्छ। अहिले नेपालमा तपाईँको विकास भएर एउटा फ्याक्ट्रीहरू खोल्नुपर्ने, कल कारखाना उद्योग खोल्नुपर्ने अवस्थामा पनि अहिले नेपालमा यति यति चाहिँ नि राजनीतिक दलहरू खुलेका छन्। एउटै घरका दाजुभाइहरूलाई पनि विभिन्न पार्टीको नाममा टुक्राइरहेका छन्, समाजलाई टुक्राएका छन्। अनेकतामा एकता भएको देश यस्तो नेपाललाई चाहिँ नि, किनभने हामीहरूको यो हेर्नुहोस् बहुभाषिक, बहुजातिक, विभिन्न यो चाहिँ नि समूह, धर्म समूहहरूको चाहिँ एउटा समग्र एउटा राष्ट्र नेपाल थियो र अहिले हामीलाई चाहिँ नि एउटा जातीयको नाममा टुक्राइरहेछ, धर्मको नाममा टुक्राइरहेछ। हुँदा हुँदा एउटा राजनैतिक दल हेर्नुहोस् त, च्याउ उम्रेको जस्तो यति राजनैतिक दल उग्रेका छन् कि एउटै घरमा समेत पनि एउटा राजनैतिक चाहिँ नि छुट ल्याएर एउटा देशै भोलि चाहिँ नि टुक्राउने अवस्था र एउटा चाहिँ नि देशै चाहिँ नि भोलि चाहिँ नि एक आपसमा चाहिँ नि मारकाटको अवस्था। र तपाईँले अहिले भर्खरै उठाउनु भएको प्रश्न एकदम त्यो पनि जस्तो जेन जीहरू र अहिले विभिन्न राजनीतिक दलहरूको बिचमा चाहिँ नि भएको छ, यो एउटा चाहिँ नि पक्कै पनि एउटा चाहिँ नि गृहयुद्धको चाहिँ नि यो सङ्केत हो यो।
जसरी हामीले सुन्नमा आउँछ विदेशमा भएका विदेशी शक्तिहरू नेपालमा धेरै नै छिरे, नेपाल चाहिँ एउटा प्रयोगशाला बन्न पुगेको हो भनेर मानिसहरूले भन्छन्। तपाईँ एउटा पूर्व सेनामा पनि तपाईँले देशको लागि योगदान दिइसक्नु भएको, तपाईँलाई त्यहाँभित्रको विभिन्न कुराहरू पनि जानकारी हुन्छ, किनभने अब विदेशमा युएनमा सेनाहरू खटाइन्छ। अनि यो सेना र विदेशी शक्तिहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
हेर्नुहोस्, सेना भनेको चाहिँ नि यो इन्डिपेन्डेन्ट हुन्छ। सेना चाहिँ एउटा राष्ट्रको संविधान अन्तर्गत रहेर काम गर्ने हो र सरकारले जस्तो किसिमको चाहिँ एउटा निर्देशन गर्छ, एउटा संविधानले जुन किसिमको दिशानिर्देश गरेको हुन्छ र सेना पनि त्यसरी नै चल्ने हो। र अहिले नेपाली सेनाको कुरा गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा युएन लगायत विभिन्न क्षेत्रमा चाहिँ नेपाली सेनाले गरेको काम फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वारदेखि लिएर एउटा चाहिँ नि वीर गाथाको इतिहासको कुराहरू छ। र अहिले कता कता यो देशलाई चाहिँ नि टुक्राउने नाममा, यो देशलाई सक्नेको नाममा अहिले यो 21औँ शताब्दीमा आएर हेर्नुहोस्, कुनै पनि देश सक्नको लागि पहिलो विश्वयुद्धमा भनेको तपाईँको बस्तबन्द गाडी हतियार लिएर चाहिँ एट्याक गर्न जान्थे र दोस्रो विश्वयुद्ध पश्चात चाहिँ नि एउटा विभिन्न समूह त्यो देशलाई चाहिँ नि धर्ममा आक्रमण गर्ने, त्यसको चाहिँ नि एउटा त्यो देशको चाहिँ नि सामाजिक रूपमा भाषामा एट्याक गर्ने र त्यो देशलाई बिस्तारै बिस्तारै चाहिँ नि सक्ने किसिमका चाहिँ नि रणनीतिहरू भएका छन्। त्यस्तै गरेर नेपालमा अहिले हेर्नुहोस् त, अहिले नेपाली भाषा चाहिँ नि हामीले हाम्रो बच्चाहरूले इङ्ग्लिस बोलेको चाहिँ नि हामीलाई राम्रो राम्रो लाग्न थालेको छ, भाषामाथि प्रहार भएको छ। विभिन्न इङ्ग्लिस नाममा चाहिँ नि स्कुल राख्दाखेरि चल्ने एउटा पाठशाला, एउटा त्यस्तो कुराहरू भन्दाखेरि चाहिँ एउटा प्यारेन्ट्सहरू नै चाहिँ भर्ना हुन नआउने र यो सब सम्पूर्ण हुन त हामीले विदेशीलाई मात्रै दोष लगाएर हुँदैन। सबभन्दा पहिला त आफ्नो घर बलियो हुनुपर्छ, आफ्नो राष्ट्र बलियो हुनुपर्छ। र यो अस्थिर सरकारको कारणले गर्दा आज हाम्रो धर्म कहाँ पुगेको छ। नेपाललाई एउटा हिन्दू राष्ट्रबाट चाहिँ परास्त गरेर एउटा हिन्दू राष्ट्र हटाइएको छ। र तपाईँ हामी नै बसेर एउटा जज गरौँ न, हिन्दू राष्ट्र नेपालबाट हटिसकेपछि के नेपाललाई के फाइदा भयो त? एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा सगरमाथाको देश, एउटा चाहिँ गौतम भूमिको देश, एकमात्र हिन्दू राष्ट्रको देश भनेर चिनिन्थ्यो। र धार्मिक स्वतन्त्रता त त्यो बेलामा राजाले सबैलाई दिएकै थिए त। आफ्नै राजदरबार अगाडि चाहिँ नि मस्जिदहरू एउटा मुसलमान दाजुभाइहरूलाई ल्याएर राखेका थिए। त्यसकारण चाहिँ नि अहिले नेपाललाई विभिन्न तरिकाले चाहिँ नि नेपालमाथि प्रहार भएको छ। यो बेलामा हामी सबै नेपालीहरू यो सजग भएर हामी एक भएनौँ भने भोलि हेर्नुहोस् यो देश एकदम गम्भीर अवस्थामा पुग्ने देखिन्छ।
जसरी यो सेनाकै कुरा आइरहँदा नेपाली सेना भनेको त पहिला इतिहासदेखि नै नेपाली सेना भन्ने बित्तिकै वीर गोर्खाली भनेर चिनिन्थ्यो। अनि अहिले रिसेन्टली जसरी यो जेन जी आन्दोलन भयो, सेनामाथि पनि प्रश्न उठ्यो, सेनाले किन सिंहदरबार जलेको हेरेर बस्यो, रोक्न सकेन भनेर जुन यो प्रश्न उठ्यो, के यो सेनाको नाम बदनाम गर्नलाई भनिएको हो कि साँच्चीकैको प्रश्न उठाउने ठाउँ थियो त सेनामाथि?
होइन, यो तपाईँको बिल्कुल एउटा नेपाललाई सक्ने व्यक्तिहरूले चाहिँ एउटा प्रश्न उठाइरहेका छन्। अब यो देशमा एउटा सबल रूपमा कुनै पनि एउटा संस्था छ भने त्यो एउटा नेपाली सेना हो र त्यो नेपाली सेनालाई पनि एउटा परास्त गर्न सक्यो भने चाहिँ एउटा सिक्किमीकरण गरेर चाहिँ नि नेपाललाई विलीन गराउन सकिन्छ भन्नेका चाहिँ नि एउटा रणनीति लगाएका हुन्। र त्यो वास्तवमा भन्नुपर्दा यी कुराहरू पुराना त भइसकेका छन्, तैपनि एउटा नेपाली सेनाले यत्रा नेपालीहरूको चाहिँ एउटा ज्यान जोगाउने र एउटा प्राथमिकतामा राखेर कुन कुराहरूलाई चाहिँ नि भौतिक संरचना भन्दा चाहिँ एउटा व्यक्तिहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुराहरू र त्यो कुरामा चाहिँ एउटा सेनाका प्रवक्ता लगायत एउटा सेना सम्पूर्ण एउटा सेनाका वरिष्ठ उच्च पदस्थ अधिकारीहरू बसेर एउटा पत्रकार सम्मेलनै गरेर यसलाई स्पष्ट पारिसकेको छ। त्यसकारण चाहिँ यो सेनामाथि पटक पटक यस्ता प्रश्न उठाउनु चाहिँ नि उचित हुँदैन।
सेनामाथि यस्तो प्रश्न उठाएर देशलाई कमजोर, यो देश कमजोर छ भन्नलाई पनि मानिसहरूले यसरी प्रश्न उठाएका हुन् कि भन्ने पनि शङ्का छ मानिसहरूमा। अनि जसरी यो सेनाले आयोग चिन्दिन भनेर भन्नुको कारण चाहिँ सेनाभित्र पनि कुनै त्यस्तो कानुन छ त?
हेर्नुहोस्, यो तपाईँको हामीले अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेर्नुपर्छ। एउटा कर्तव्य सिलसिलामा एउटा जुन सेनालाई चाहिँ नि अपरेसनमा खटाइन्छ, सेना त्यो आफै खटिने होइन। एउटा नेपाली सेनाको अहिले परम सेनाधिपति पहिला राजा हुन्थ्यो भने अहिले राष्ट्रपति हुनुहुन्छ र सेनालाई चाहिँ नि एउटा राष्ट्रिय सुरक्षा परिषदबाट चाहिँ नि आदेश आएपछि मात्रै सेना परिचालन हुन्छ। त्यसकारण चाहिँ नि अहिलेसम्म कुनै पनि देशमा अभ्यास छैन कि कुनै पनि राष्ट्रको सेनालाई विभिन्न आयोगहरूले बोलाएर चाहिँ नि छानबिन गर्ने, विभिन्न आयोगमा चाहिँ नि प्रश्न सोध्ने र त्यहाँमाथि पनि अझ अहिले त तपाईँको एउटा नेपालमा त सैनिक ऐन छ, त्यो सैनिक ऐनमा प्रष्ट रूपमा चाहिँ नि लेखेको छ र मैले चाहिँ नि जुन आयोगका जुन निष्पक्ष छानबिन आयोग हुनुहुन्छ उहाँहरूलाई पनि एकचोटि सैनिक ऐन पढ्नुहोस् र सेना जस्तो एउटा पवित्र संस्थालाई चाहिँ नि यसरी राजनीतिकमा मुस्नु पक्कै पनि हुँदैन। किनभने अस्तिको दिनमा सायद सेनाले अलिकति बुद्धिमत्तापूर्वक काम नगरेको भए अहिले यो आयोग कहाँ हुन्थ्यो होला, यो देश कहाँ हुन्थ्यो होला, नेपाली जनता कहाँ हुन्थ्यो होला, यो कुरा मनन गर्नु छ। र फेरि पनि एउटा हामी सर्वसाधारण एउटा नेपालीको हैसियतले चाहिँ नि नेपाली सेनालाई चाहिँ नि कुनै पनि किसिमको विवादमा मुस्ने प्रयास नगर्नुहोस्।
सेना, हाम्रो नेपालको सेनालाई सबैले सफलतापूर्वक हेर्छन्। सेनाले फर्स्ट कन्ट्री सोध्छ अनि बल्ल अरू कुरा सोध्छ भन्ने त अस्ति जेन जी आन्दोलनमा पनि देखियो। त्यत्रो भिडभाडमा पनि सामान्य तरिकाले सम्झाइ बुझाइ गरेर त्यो भिडलाई शान्त गराए। अब जस्तै चुनाव आउने कुरा छ, चुनावमा सेना खटाइने भन्ने कुरा छ, सेनाको मद्दत हेल्प लिएर चाहिँ सरकारले चुनाव गर्न सक्ला त?
होइन, तपाईँको त मद्दत लिनु नै चाहिँ सुरक्षा निकायको हो नि चुनावमा, एउटा चुनावमा
जस्तो अहिले पुलिसको चारैतिर पुलिसले सेक्युरिटी दिइरहेछ। अस्ति धनगढीमा देखियो पुलिसले सेक्युरिटी दिँदा दिँदै बाइकमा हेलमेट नलगाएर युवा सङ्घका मेम्बरहरू त्यसरी बाइक पड्काउँदै आएर जेनजीहरूमाथि जसरी हातापात भयो, त्यहाँ त पुलिसले रोक्न सकेन नि त। त्यो ठाउँमा चाहिँ के सेना नै उत्रिनु पर्ने बेला आएको हो त? अब चारैतिर यस्तो भयो भने त पुलिसले रोक्न नसकिने जस्तो देखियो। दुई पक्षको झडप भयो भने त झन् ठुलो विद्रोह होला।
होइन, यो त तपाईँको एउटा देश भइसकेपछि एउटा देशमा सुरक्षा निकायहरू हुन्छ र त्यो जुन सुरक्षा निकायमा अहिलेको अभ्यासमा हेर्दाखेरि एउटा आन्तरिक सुरक्षामा चाहिँ नि तपाईँको नेपाल प्रहरीहरू प्रयोग हुने र बाह्य उसमा चाहिँ नि सेना प्रयोग हुने भन्ने एउटा जुन किसिमको नेपालको रणनीति छ, एउटा चाहिँ नि सरकारले नै त्यसरी चाहिँ कार्यविभाजन गरेको छ र त्यो अन्तर्गत आन्तरिक रूपमा पनि आवश्यकता पर्यो भने चाहिँ नि एउटा राष्ट्रिय सुरक्षा परिषदले सेनालाई खटाउनु पर्छ र सरकारले त्यो थ्रेट कतिको छ भन्ने कुरा एनालाइसिस गरेर खटाउने कुरा हो। अब यसमा चाहिँ नि तपाईँले नेपाली सेनालाई खटाउनु पर्छ, पुलिसले सक्छ सक्दैन भन्ने कुराहरू भन्दा पनि एउटा सरकारले गम्भीर रूपमा सेक्युरिटी थ्रेट एनालाइसिस गरेर कसलाई जिम्मेवारी दिने भन्ने हो, त्यो कुरामा भर पर्छ।
जसरी अहिलेको सरकारले जुन प्रकारले यो जेनजीको सरकार भनिएको छ, तर लास्टमा अहिलेको समयमा हेर्दाखेरि चाहिँ जेनजीको सरकार भनेर माथि सत्तामा पुगे, अनि अहिले जेनजी माथि नै धरपकड गर्ने, जेनजीले कुटाइ खाएको हेरेर बस्ने, एमालेका कार्यकर्ताहरूलाई चाहिँ पुलिसले केही पनि नगर्ने, आफ्नो दाजुभाइ जसरी छोड्ने र जेनजीकाहरूलाई चाहिँ पिटाइ खानु पनि छ, उल्टै पुलिसले पनि समातेर लिएर जाने जुन यो देखिरहेको छ नि, बाह्रमा अस्ति भयो, धनगढीमा भयो, यता धरानतिर पनि भयो। अनि यो सबै हेर्दाखेरि चाहिँ सरकार हाइज्याक भएको भनेर सबैजनाले त भन्छन् कि साँच्चीकै हाइज्याक भयो त सरकार?
यो सरकारले जति गर्नुपर्ने कुराहरू थियो त्यो पक्कै पनि यो सरकारले चाहिँ गर्न सकेको एउटा छैन भन्ने कुरा जनमानसमा अनुभव हुँदै गइरहेको छ। र एउटा यत्रो आन्दोलनबाट उठेको सरकार, एउटा जेनजीको प्रतिनिधित्व गरेको सरकार भनेर जुन भनिरहेका छौँ हामीले, त्यो सरकार त सरकारमा पुगिसकिसकेपछि त तपाईँको अन्तरिम संविधान जारी गरेर चाहिँ संविधान संशोधन गर्ने, तपाईँको चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ यो पहिलाका फाइलहरू थिए त्यो फाइललाई चाहिँ फाइल खोलेर भ्रष्टाचारीका फाइलहरू चाहिँ छानबिन गर्ने, जस्तो चाहिँ तपाईँको भुटानी शरणार्थीका कुराहरू, व्हाइट बडीका कुराहरू, यस्ता कुराहरू थिए त्यो गर्ने। र तपाईँको जुन किसिमको एउटा आन्दोलन त एउटा जेनजीले त आन्दोलन जितेको हो नि त, र जो जितेको आन्दोलनमा फेरि पनि अब त्यो पक्राउ गर्ने, फेरि पनि त्यो किसिमले गर्ने गर्दाखेरि यो सरकारले जुन किसिमको एउटा चुनावी नारा मात्रै लिएर अगाडि बढेको छ। चुनाव त तपाईँको 84मा त्यसै आइरहेको थियो त, यो सरकारलाई चुनाव गराउनको निमित्त मात्र त्यो ठाउँमा पक्कै पनि पुर्याएको होइन। किनभने तपाईँको यही संविधान, यही चाहिँ नि तपाईँको शासकीय स्वरूप, यही निर्वाचन प्रणालीबाट भोलि चुनाव भए पनि त यो देशमा के हुन्छ त? तपाईँको सरकारमा पुनःको सरकार बनाउनको लागि तपाईँको 165 सिट चाहिन्छ, संविधान संशोधन गर्नको लागि तपाईँको 184 सिट चाहिन्छ र तपाईँको प्रत्यक्ष निर्वाचनै तपाईँको 165 को हुन्छ, बाँकी त तपाईँले फेरि समानुपातिकबाट ल्याउनुहुन्छ। त्यसकारण यस्तो महँगो, अब तपाईँको हेर्नुहोस् अहिले चाहिँ अब हामीले सङ्घको चुनाव गर्न लागेका छौँ, त्यत्रो महँगो छ। फेरि 84मा गएर हामीले प्रदेशको चुनाव गर्नुपर्छ, फेरि स्थानीय निकायको चुनाव गर्नुपर्छ। यो देश चुनाव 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 मात्रै भनेर चाहिँ कति खर्च छ त? त्यसकारण चाहिँ अब तपाईँले चुनाव मात्र चाहिँ पक्कै पनि निकासा होइन। र यो जुन सरकारलाई पुनः पनि निवेदन गर्न चाहन्छु, पक्कै पनि एउटा नियम कानुन सबै हेर्ने हो भने त एउटा आन्दोलनबाट आएको सरकारले त यी कुराहरूलाई त सम्बोधन गरेर जान सक्नुपर्छ।
पहिलो प्राथमिकता नै भ्रष्टाचार हटाउने भन्ने थियो जेनजीहरूको, त्यही भएर यो आन्दोलन भयो। जसरी चुनाव अहिले गराउनु भनिरहेछन्, जेनजीहरूले चुनाव चाहिँदैन भनिरहेछन्। अनि त्यस्तै हुँदै गयो भने त जेनजीले चुनाव चाहिँदैन भन्ने, पार्टीले चुनाव चाहिन्छ भने चुनाव घोषणा भएको दिनभन्दा अगाडिदेखि नै यहाँ विद्रोह त अहिले देखिसकियो। मिराज ढुङ्गानालाई जसरी पुलिसले धरपकड गर्यो हिजो, आज पनि उनीहरू गएर त्यहाँ धरना बसिरहेका छन्। यसरी अनि यो सरकारले देशमा शान्ति ल्याउन सक्ला त यस्तै भइरहेको?
हामीले पटक पटक भनिरहेका छौँ, तपाईँको जबसम्म यो संविधानको दुई चारवटा धारा संशोधन हुँदैन, संशोधन नगरिकन कार्यकारिणी प्रधानमन्त्री जनताले चुनेको हुँदैन, प्रदेश खारेजी नगरी हुँदैन, राष्ट्रपतिको ठाउँमा चाहिँ नि राजा चाहिन्छ, एउटा अभिभावकको रूपमा चाहिँ नि एउटा राजा चाहिन्छ र यो स्थानीय तह चाहिँ नि स्वतन्त्र रूपमा चाहिँ नि हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, यो चाहिँ नि संवैधानिक आयोगहरूको चाहिँ नि नियुक्ति बन्द गर्नुपर्छ। यी कुराहरू चाहिँ नि तपाईँको संशोधन नगरिकन चाहिँ नि अगाडि बढ्यो भने त यो देश त झन् दलदल अवस्थामा बस्छ त। यो त हामीले बारम्बार भनिरहेका छौँ त। जेनजी भाइ बहिनीहरूले पनि आखिर उनीहरूले भनेका कुराहरू पनि त्यही हुन्। होइन भने तपाईँको त यो देशमा अभ्यास भएन। तपाईँको एउटा हाम्रो संविधानले चाहिँ एउटा दिशानिर्देश गरेको त सबभन्दा ठुलो पार्टी चाहिँ सरकारमा बस्ने, त्योभन्दा सेकेन्ड लार्जेस्ट पार्टी चाहिँ नि प्रतिपक्षमा बस्ने, सरकार र प्रतिपक्षको ब्यालेन्स हुँदै चाहिँ नि देश अगाडि बढाउने भन्ने होइन। यो देशमा चाहिँ नि मिलेजुली खानको लागि चाहिँ नि कहिले माओवादी काङ्ग्रेसका चाहिँ सरकार बनाएछ, कहिले सरकार र चाहिँ एमालेको बनाएछ। एउटा चाहिँ नि राष्ट्रिय हितको लागि एउटा चाहिँ राष्ट्रिय सम्झौताका कुराहरूमा चाहिँ नि तपाईँको यो नम्बरले के पनि गर्दैन। जहिले पनि हामी गणितीय खेलमा बसिरहेका छौँ। त्यसकारण चाहिँ यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नि परिवर्तन नगरिकन, संविधान संशोधन नगरिकन देश अगाडि बढ्न सक्दैन। अहिले हेर्नुहोस् त, 17,000 चाहिँ मारेर आएको, त्यत्र चाहिँ भौतिक संरचना देशको चाहिँ नि ध्वस्त बनाएर आएको चाहिँ नि खै माओवादी कहाँ कसरी विलिन भयो? खै प्रचण्ड पथ कहाँ गए? अहिले प्रचण्ड पथका कुराहरूमा चाहिँ नि कसरी चाहिँ नि फेरि त्यो राजनीतिक खेलमा चाहिँ नि विभिन्न पार्टीहरू एक भएर चाहिँ एउटा मिलिजुली खाने रूपमा बनेका छैनन्। त्यस्तै गरी चाहिँ ठुला पार्टीहरूका पनि कुराहरू हेर्नुहोस्। त्यसकारण जबसम्म यो देशमा संविधान संशोधन हुँदैन तबसम्म यो देश एउटा चाहिँ यसरी नै दलदल अवस्थामा जान्छ, आर्थिक रूपमा विकराल अवस्थामा जान्छ। ल अहिले हेर्नुहोस् त कति पार्टी खुलेका छन्। एउटा चाहिँ नि भूपू सैनिकहरूले पनि पार्टी खोलेका छन्, सुरक्षा निकायका अरू मान्छेहरूले पनि छन्। किन प्रत्येक व्यक्तिलाई यसरी राजनीतिमा तानिँदैछ त? किन एउटा यो रण मैदान बनाइँदैछ?
जसरी यो पार्टीहरू पनि धेरै खुलिँदैछ, भर्खर तपाईँले भन्नुभयो रणमैदान पनि हुँदैछ। अनि हामी एउटा सानो कन्ट्री छौँ, हाम्रो छेउछेउमा ठुला ठुला शक्तिहरू छन्। अब इन्डिया, चाइना, अहिले इन्डियाको पनि कुरा गर्ने हो भने इन्डिया र पाकिस्तानको कन्फ्लिक्ट चलिरहेको छ, पाकिस्तान र अफगानिस्तानको पनि कन्फ्लिक्ट चलिरहेको छ, बङ्गलादेश र इन्डियाको पनि अलिअलि डिस्कसन भइराखेको छ, म्यानमारमा त तपाईँको सिभिल वार जस्तै चलिरहेको छ। हाम्रो छिमेकीतिर सबैतिर अशान्ति हुँदै गएर पनि हाम्रो देशमा यो परिस्थिति आउन पुगेको हो त।
हेर्नुहोस्, एउटा यो क्षेत्रीय स्तरले त पक्कै पनि प्रभाव पार्न स्वाभाविकै हो, तर हामी एउटा सैनिक सामरिक हिसाबमा चाहिँ नि नेपाल यस्तो भू राजनीतिक अवस्था एउटा देश एउटा चाहिँ त्यस्तो अवस्थामा छ जसको चाहिँ एउटा ठुला राष्ट्र चाहिँ एउटा चाइना छ भने अर्को चाहिँ नि तपाईँको भारत छ। र त्यस्तै गरी चाहिँ नि एउटा अन्तर्राष्ट्रिय एउटा राजनीतिक हिसाबमा त अमेरिकाले चाहिँ आफू सुप्रिम पावर बन्न खोजिरहेको हुन्छ, आर्थिक रूपमा पनि एउटा चाइना पनि त्यही हिसाबले चाहिँ अगाडि बढ्न खोजिरहेको छ, भारत पनि एउटा शक्तिशाली रूपमा अगाडि बढ्न गइरहेको छ। र यो दुई पक्षको रूपमा चाहिँ एउटा तेस्रो एउटा एमसिसीको नाममा चाहिँ अमेरिका समेत पनि हाम्रो त्रिपक्षीय रूपमा चाहिँ नेपालमा आइसकेको छ। हेर्नुहोस्, त्यसकारण चाहिँ यी कुराहरूलाई ब्यालेन्स गर्नको निम्ति एउटा जबसम्म एउटा देशमा एउटा अभिभावक, एउटा चाहिँ स्थिर सरकार, एउटा चाहिँ त्यो कुराहरू क्लियर नभएसम्म यो देशमा यही अवस्था रहिरहनुपर्छ र अब कुनै न कुनै रूपमा चाहिँ एउटा निकासा खोज्नुपर्छ र यो देशमा चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्थालाई स्थापना गर्यो भने यो चाहिँ तपाईँको परराष्ट्र नीतिका कुराहरू, भू राजनीतिका कुराहरूलाई चाहिँ एउटा ब्यालेन्स हुन्छ।
जस्तै हामीले इतिहासमा हेर्दाखेरि पहिला राजाको बेला हुने बेलामा हाम्रो विदेश नीति राम्रो थियो, दुई ढुङ्गा बिचको तरुल भनेर ब्यालेन्समा हिँड्न खोज्नुहुन्थ्यो राजाले विदेश नीतिमा। अहिलेको नेताहरूले विदेश नीति त के आफ्नै देशको नीति पनि सम्हाल्न सकिरहेका छैनन्। त्यो भएर पनि यो राजनीतिक उथलपुथल, 10 वर्षमा 12 चोटि प्रधानमन्त्री हुने, प्रधानमन्त्री चेन्ज भएकै हुने, यो कारण हो त?
यो देशमा हेर्नुहोस्, एउटा जब राज संस्था बाहिरियो, एउटा राज संस्था पनि जुन एउटा आन्दोलन भएको थियो र त्यो आन्दोलनमा सीमित एउटा मान्छे मर्दाखेरि पनि राजाले जनताको नासो जनतालाई बुझाए भनेर चाहिँ एउटा बहिर्गमन, एउटा चाहिँ नि राजदण्ड चाहिँ एउटा नेपाली जनतालाई बुझाएर सरकार चाहिँ राजा चाहिँ बाहिर निस्किनु हो। र त्यो बिचमा चाहिँ नि नेपालका यी नेताहरू अथवा नेपालका राजनीतिक दलका इतिहास हेर्ने हो भने त यी राजनीतिक दलहरू त सबै विदेशमा बनेका छन्। एउटा स्वदेशमा बनेको राजनीतिक पार्टीहरू भनेको त तपाईँको बिल्कुल एकदम थोरै छन्। त्यसकारण चाहिँ नि यो कुनै न कुनै रूपमा चाहिँ नि एउटा पहिले त नेपालको साँचो त एउटा राजदरबारसँग हुन्थ्यो नि त। कुनै पनि कुनै कुराहरू निकाल्नलाई चाहिँ एउटा राजाको भ्रमण हेर्नुहोस्, एउटा बेलायतमा जाँदाखेरिको राजाको भ्रमण, अमेरिकामा जाँदाखेरिको राजाको भ्रमण कस्तो थिए र पछि यी राजनीतिक दलहरू जुन सरकारमा आइसकिसकेपछि यिनीहरूले प्रत्येक यो नेपालको साँचो चाहिँ यिनीहरूले लगेर विदेशमा बुझाइदिए र एउटा चाहिँ राजदूतका नियुक्तिको कुरा पनि बाहिरी हस्तक्षेप हुने, प्रधानमन्त्रीको नियुक्तिको कुराहरूमा पनि बाहिरी हस्तक्षेप हुने र कुनै पनि संवैधानिक नियुक्तिको उसमा चाहिँ यसरी हस्तक्षेप हुँदा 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 देश यस्तो परजीवी परनिर्भर एउटा चाहिँ आत्मसम्मान नै गुम्न लागिसकेको छ। त्यसकारण चाहिँ यी कुराहरूलाई उठाउनको निमित्त पुनः पनि एकपटक यो आन्दोलन पुरा भइसकेको छैन र फेरि पनि एकपटक यो देशमा यो आन्दोलन उठ्छ हेर्नुहोस्। त्यसकारण जबसम्म यो देशमा एउटा संविधान संशोधन हुँदैन र संविधान संशोधन नभइकन यो देश अगाडि बढ्न सक्दैन, तबसम्म भएन भने यस्ता खिचलोहरू एउटा देशै टुक्रिन सक्ने अवस्थाहरू चाहिँ आइरहन्छ। तपाईँको एउटा नेपाली टोपी लगाएर नेपाली पोसाक लगाएर मात्र नेपाली हुँदैन, एउटा नेपाली त एउटा आत्मालाई नेपाली भन्नुपर्छ र एउटा नेपाललाई चाहिँ नि हेर्नुहोस्, विभिन्न देशले विभिन्नको एउटा उपनिवेश भएर लात खाएका छन् र तिनीहरूलाई एउटा राष्ट्रियता कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा छ। तर हाम्रा बाबु बाजे हाम्रा पुर्खाले चाहिँ एउटा हामीलाई चाहिँ स्वतन्त्र रूपमा कुनै राष्ट्रको उपनिवेश नबनाइकन राख्दाखेरि आज एउटा चाहिँ नि राष्ट्रियताको चाहिँ एउटा कमी आइरहेको छ। त्यसकारण चाहिँ हामीले सम्पूर्ण नेपालीहरू मिलेर हामीले एउटा राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वाधीनता यस्ता कुराहरूमा चाहिँ हामीले चाहिँ धेरै नै गम्भीर भएर सोचेर अगाडि बढ्नुपर्छ।
राष्ट्रिय एकता नहोस् भनेरै त राज संस्था फ्यालियो नि। जस्तै शिक्षा प्रणाली चेन्ज गरियो, तपाईँले अघि भन्नुभयो पहिला पाठशाला हुन्थ्यो, स्कुल भयो, नेपाली स्कुलमा गएर नेपाली बोल्यो भने फाइन काट्ने, इङ्ग्लिस मात्र बोल्नुपर्ने भयो। सानसाना बालबालिकादेखि अहिलेका जेनजी भन्ने सबैजनाले राष्ट्रियता बिर्से, धर्म बिर्से। अब यसलाई फेरि जेनजीहरूलाई सम्झाउनलाई के गर्नुपर्छ होला त? देशप्रति माया उनीहरूलाई लागोस् भन्नलाई सम्पूर्ण नेपालीले जेनजीहरूलाई, जस्तै घरमा भएका आमा बाबाले पनि आफ्नो छोराछोरीलाई सम्झाउन नसक्ने अवस्था छ अहिले, किनभने उनीहरू जेनजी जेनजी भनेर हिँडेका छन्, मनोबल बढेको छ, जे गरे पनि जेनजी। उनीहरूलाई सम्झाउन चाहिँ कस्तो खालको अर्थबुद्धि दिनुपर्छ होला त?
हेर्नुहोस्, यो देशको मुख्य कुरा भनेको एउटा नीतिको कुराहरू हो। त्यसकारण चाहिँ नि यो देशमा हामीले जेनजी भाइ बहिनीहरूलाई दोष लगाउनुभन्दा पनि अहिले तपाईँको डिजिटल युगको जमाना छ। त्यसकारण चाहिँ जबसम्म डिजिटल युगको जमानामा जेनजीहरू एउटा डिजिटल युगसँग हिँडिरहेका छन्। अबको युग भनेको डिजिटल युग हो, जेनजीको युग हो र जेनजीलाई अगाडि सारेर मात्र यो देश चाहिँ विकास हुन सक्छ। त्यसकारण चाहिँ हामीले पहिला चाहिँ एउटा देशलाई चाहिँ सक्ने हिसाबमा चाहिँ तपाईँले निकालेका कुराहरू चाहिँ शिक्षाका कुराहरू, तपाईँका विभिन्न देशलाई सक्ने कुराहरू चाहिँ धर्मका कुराहरू, सभ्यताका कुराहरू, यी कुराहरू चाहिँ देशलाई यति गम्भीर अवस्थामा पुर्याएको छ र जुन एउटा जेनजीले अगाडि सारेका मागहरू चाहिँ अहिले आइरहेका छन् र यो देश चाहिँ जेनजीलाई नै हामीले चाहिँ सुम्पिनुपर्छ र जेनजीलाई अगाडि सार्नुपर्छ।
यसो भन्दै गर्दा मानिसहरूले भन्छन् जस्तै बारबरा सरकारले नै अहिलेको जेनजीहरूलाई उचालेर सरकार परिवर्तन गराएर आफ्नो मान्छे सत्तामा राखे भन्ने कुरा पनि छ। फेरि इतिहास हेर्दा फेरि बारबरालाई नेपालबाट बाहिर निकालिदिएको पनि रहेछ, नेपालमा पहिला उहाँ बस्दै गर्दाखेरि। अनि फेरि यो गणतन्त्र आइसकेपछि नेताहरूले उहाँलाई देशमा लिएर आएर नागरिकता बनाएर यहीँ बस्नलाई अनुमति दिएका रहेछन्। यो सबै कुरा हेर्दाखेरि त देशमा यस्तो घटना घटाउने भनेर त धेरै वर्ष अगाडिदेखि नै योजना भइरहेको जस्तो पनि बुझियो नि त।
हेर्नुहोस्, जबसम्म आफ्नो घर बलियो हुँदैन र अरू मान्छेले खेल्ने चाहिँ नि मौका पाउँछन्, त्यस्तै गरी नेपालमा पनि एउटा हाम्रो एउटा स्थिर सरकार नभएका कारणले गर्दाखेरि यो अरूले खेल्ने चाहिँ मौका पाएका हुन्। त्यसकारण अहिले हामीले नेपालमा चाहिँ नि विभिन्न अरूलाई दोष लगाउनुभन्दा पनि हामी आफै नेपालीहरू मिल्न सकिरहेका छैनौँ अहिले। त्यसकारण चाहिँ नि हामीले त भनिरहेका छौँ त यो संविधान संशोधन गरेर जानुपर्छ। अहिले तपाईँले सानातिना फाउन्डेसनका कुराहरू, अब यो कुराहरू ल्याएर हामीले अल्मलिनुभन्दा पनि अब यो जुन सरकारलाई एउटा जिम्मेवारी दिएको छ त्यो निर्वाचन गराउने मात्र होइन कि यो सरकारले अहिले पनि अन्तरिम संविधान जारी गरेर दुई चारवटा संविधानका कुराहरू चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ। होइन भने तपाईँको यो चुनाव मात्र गरेर विदेशीलाई मात्र दोष लगाएर यो देश अगाडि बढ्नु सक्दैन। त्यसकारण चाहिँ पुनः पनि यो सरकारलाई चाहिँ एउटा अनुरोध छ, निवेदन छ र यही तरिकाले एउटा चुनाव गराउँछु चुनाव गराउँछु मात्र भनेर भोलि चुनाव हुन्छ, तर चुनावबाट चाहिँ त्यसको समस्याको समाधान निस्किँदैन। जबसम्म चाहिँ संविधानमा चाहिँ संशोधन नगरेसम्म, संविधानका कुराहरूमा चाहिँ नगरेसम्म यो संविधान ननिस्किने कारण, एउटा समस्याको समाधान ननिस्किने कारणले गर्दाखेरि चाहिँ नि अब यो सरकारले गम्भीर रूपमा चाहिँ नि एउटा जुन त्यो भ्रष्टाचारीहरूका कुराहरू छन् यो छानबिन गर्नु पर्यो। अब अहिले त तपाईँको यो आयोगको त बिस्तारै निस्तेज हुँदै हुँदै अब फेरि तपाईँको एक दुई महिना टाइम थप थप पारेर उ गरेर मान्छे त चुनावतिरको दिमाग डाइभर्ट हुन्छ र भोलि त यो के पनि नहुने अवस्था देखिसकेको छ।
हस् त सर, जाँदा जाँदै अहिलेका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई चाहिँ हेर्नुहोस्, यो जमाना, यो देश युवा बिना विकासको सम्भव छैन, सुशासनको सम्भव छैन। त्यसकारण चाहिँ एउटा सक्षम र एउटा दक्ष मान्छे एउटा राजनीतिकमा आउनुहोस्। आफ्नो जुन किसिमको पढाइ स्किल छ, के पढेको छ त्यही अनुसार आफ्नो लाइनमा लाग्नुहोस् र चाहिँ नि अबको राजनीतिक भनौँ अथवा जुनसुकै कुराहरू भनौँ, यति युवाहरू चाहिँ विदेश पलायन भएका छन् र यहाँ नेपालमा भएका युवाहरूलाई अगाडि सारेर र विदेशमा भएका युवाहरूलाई समेत स्वदेशमा चाहिँ एउटा गाउँ फर्क अभियान सुरु गरेर यो देशलाई चाहिँ उन्नत रूपमा लानुपर्छ र अबको युग भनेको युवाको युग हो।
हस् सर, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सक्यो।